रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
धार्मिकताको फसल। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा स्वागत छ। ओहो, के मलाई जाडोको समय मनपर्छ? मलाई थाहा छ कि फेब्रुअरी महिना उजाड र बाँझो हुन्छ, तर मलाई याद छ कि हाम्रा म्यारील्यान्डको फार्ममा यो चिसो जाडो महिनाले चाँडै नै हामीलाई घाँस र मकैका बारीहरू जोत्न सुरु गर्ने थियौँ भन्ने सङ्केत गर्थ्यो। कुनै कुरो, अर्थात् म भन्न चाहन्छु कि कुनै कुरो पनि नयाँ जोतिएको बारीको मिठो हल्का भिजेको र मस्त गन्ध जस्तो हुँदैन, विशेष गरी जब माटो गहिरोसँग हलोले जोतिन्छ। जब ट्र्याक्टर माटोमाथिबाट भएर जान्छ, यसले बारीमा गहिरो गरी खन्छ। यसले त्यो उर्वरायुक्त कालो माटोलाई पल्टाउँछ जुन बिउ, पानी र सूर्यको किरण लिन तयार हुन्छ। त्यसपछि जब तपाईँ मकै वा घाँसको बिउ रोप्नुहुन्छ, तपाईँ ग्रीष्म ऋतुमा पलाउने अन्नका ती अग्ला अग्ला डाँठको कल्पना गर्न सक्नुहुन्छ। तपाईँ केवल कल्पना गर्न सक्नुहुन्छ। सामुएल रदरफोर्डको त्यो अद्भुत उदाहरण पढ्दा मलाई फार्ममा बितेका फेब्रुअरीको याद आयो। उनी स्कटल्यान्डका करार सम्बन्धी एक महान प्रचारक थिए। उनले भने, ओहो, म मेरा प्रभु येशूका डन्डा, हतौडा र भट्टीप्रति कति धेरै ऋणी छु। मेरा मुक्तिदाताको हलोलाई म किन अस्वीकार गरौँ, जसले मेरा आत्मामा गहिरो खाल्डो खन्नुहुन्छ। मैले अचम्म मान्नु पर्दैन। मलाई थाहा छ कि उहाँ कुनै निष्क्रिय किसान हुनुहुन्न, किनकि उहाँले बाली लगाउनुहुन्छ। वाह, तपाईँ यस प्रसारणमा देख्न सक्नुहुन्न, तर सामुएल रदरफोर्डले बाली लगाउनुहुन्छ। लेखेपछि विस्मयादिबोधक चिन्ह राखेका छन्। हो, यो वर्ष त्यही समय हुन सक्छ। यो तपाईँका जीवनको त्यो मौसम हुन सक्छ जुन बेला ख्रिस्टका आत्मा तपाईँका आत्मामाथिबाट भएर जानुभएको हुन सक्छ र उहाँले गहिरो गरी बाटो बनाउँदै हुनुहुन्छ। सबै दृष्टिकोण, विचार र क्रियाकलापलाई पल्टाउँदै र उल्टाउँदै, सबै कुरालाई प्रकाशमा ल्याउँदै उहाँले सबै कुरा उल्टाएर मुनिबाट माथि ल्याउनु भएको छ, ताकि तपाईँले सुसमाचारको बिउ रोप्न सक्नुभएको होस्। म त्यो सुसमाचारको कुरा गर्दै छैन जुन तपाईँलाई पहिलो पटक ख्रिस्टमा आउँदा प्रचार गरिएको थियो। म त्यो सुसमाचारको कुरा गर्दैछु जुन अहिले तपाईँलाई प्रचार गरिन्छ। अहिले नै उहाँका वचनको पानी र उहाँका पुत्रको न्यानोपनाको लागि आफूलाई खोल्ने समय हो। तपाईँले एकपटक उद्धार प्राप्त गरिसक्नु भएको थियो, तर तपाईँको अझै उद्धार भइरहेको छ र उहाँ त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँका जीवनमा धार्मिकताको सुन्दर फसल उत्पादन गर्न चाहनुहुन्छ, अर्थात् उहाँमा फसलका लागि स्वर्गीय उद्देश्य छ। मेरा आत्मालाई जसरी उहाँले हलो जोत्नु भएको छ, त्यसका लागि म प्रभुप्रति धेरै ऋणी छु। गत वर्ष क्यान्सरको कारणले गर्दा एकजना घनिष्ठ साथी गुमाउँदा म गहिरो निराश भएँ। त्यसपछि एउटा लामो समय आयो जुन बेला असामान्य कडा पीडा भोग्नु पर्यो। ती कुराले चोट पुर्याउँछन्, तिनले मेरा हृदयमा आँसु र दुःख ल्याउँछन्, तर यो बिना उद्देश्यको चोट भने होइन। परमेश्वरले मेरा जीवनमा के गरिरहनु भएको छ भनेर उहाँ जान्नुहुन्छ र मेरा आत्मालाई खुम्च्याएकोमा म खुसी छु। त्यसैले उहाँका वचनको काट्ने छिनाउने धारलाई स्वीकार गरी आज हलोलाई अस्वीकार नगर्न मसँग संलग्न हुनुहोस्। अचम्म नमान्नुहोस्। प्रभुको हात हलोमा छ र तपाईँलाई ख्रिस्टमा समायोजन गर्दा उहाँले तपाईँलाई पापको दोषी ठहराउनुहुनेछ। दोस्रो तिमोथी 2 अध्यायले के भन्छ सो सम्झनुहोस्। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। त्यसैले प्रिय मित्र, हिम्मत राख्नुहोस्। प्रभु येशू तपाईँका जीवनमा धार्मिकताको शान्तिपूर्ण फलबाट पहिलो महिमा प्राप्त गर्नुहुने जन हुनुहुनेछ। त्यसैले आफ्ना परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि उहाँ बिउ छर्ने निष्क्रिय व्यक्ति हुनुहुन्न। कठिनाइका लागि उहाँलाई धन्यको भन्नुहोस् र पीडामा उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँका जीवनमा यस चिसो फेब्रुअरी मौसमबाट आउने एउटा अद्भुत बाली अर्थात् फसलको योजना बनाइरहनु भएको छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।